हेलो नमस्कार साथीहरू, आज हामी नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, एडिबिएल, एनबिएल, नेपाल टेलिकम, नायब सुब्बा, खरिदार, अधिकृत, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल प्रहरी फारम भर्नु भएको र तयारी गर्दै बस्नुहुने सम्पूर्ण विद्यार्थीहरूमाझ अर्को नयाँ तयारी प्र्याक्टिस क्लास लिएर उपस्थित भएका छौँ। यो क्विजलाई सुरुदेखि अन्त्यसम्म फरवर्ड नगरिकन हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस च्यानलबाट तपाईहरूले घरमै बसी फ्री अनलाइन तयारी गर्न सक्नुहुनेछ भन्दै आजको यो क्लास सुरु गर्न चाहन्छु। जसमध्ये प्रश्न नम्बर 1 मा रहेको छ। प्रश्न नम्बर 1, सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को थिए? Option A Jayaprakash Malla, option B Gunakamdev, option C Mandev, option D Sadashiv Malla. प्रश्न नम्बर 1, सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को थिए? Option A Jayaprakash Malla, option B Gunakamdev, option C Mandev, option D Sadashiv Malla. र यसको राइट एन्सर रहेको छ अप्सन डी सदाशिव मल्लले चाहिँ सुनको मुद्रा चलन चल्तीमा ल्याएका थिए। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, बिचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? Option A Shri 5 Mahendra, option B Sadashiv Malla, option C Jayaprakash Malla, option D Shri 5 Prithvi Bir Bikram Shah. प्रश्न नम्बर 2 पुनः एकपटक सुन्नुहोला साथीहरू, बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? Option A Shri 5 Mahendra, option B Sadashiv Malla, option C Jayaprakash Malla, option D Shri 5 Prithvi Bir Bikram Shah. र यसको राइट एन्सर रहेको छ अप्सन डी श्री 5 पृथ्वी वीर विक्रम शाह। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको थियो? क्वेसन पुनः एकपल्ट सुन्नुहोला साथीहरू, विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको थियो? Option A Bharat, option B बेलायत, अप्सन सी चीन, अप्सन डी ब्राजिल। प्रश्न नम्बर 3, विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको थियो? र यसको राइट एन्सर रहेको छ अप्सन सी चीनबाट। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 4, सदर मुलुकी खानाले प्रकाशित गर्ने नेपाली नोटलाई के भनिन्थ्यो? अप्सन ए मोहर रुपैयाँ, अप्सन बी नेपाली रुपैयाँ, अप्सन सी सदर मोरु, अप्सन डी नेपाली मोरु। प्रश्न नम्बर 4, सदर मुलुकी खानाले प्रकाशित गर्ने नेपाली नोटलाई के भनिन्थ्यो? अप्सन ए मोहर रुपैयाँ, अप्सन बी नेपाली रुपैयाँ, अप्सन सी सदर मोरु, अप्सन डी नेपाली मोरु। र यसको राइट एन्सर रहेको छ अप्सन ए मोहर रुपैयाँ। सदर मुलुकी खानाले प्रकाशित गर्ने नेपाली नोटलाई मोहर रुपैयाँ भनिन्थ्यो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, नेपालमा पहिलो पटक कहिले कागजी नोट प्रचलनमा आएको थियो? प्रश्न नम्बर 5, नेपालमा पहिलो पटक कहिले कागजी नोट प्रचलनमा आएको थियो? अप्सन ए विक्रम सम्वत 2002 भाद्र 1, अप्सन बी विक्रम सम्वत 2002 असोज 1, अप्सन सी विक्रम सम्वत 2002 असोज 10, अप्सन डी विक्रम सम्वत 2002 कार्तिक 1। प्रश्न नम्बर 5, नेपालमा पहिलो पटक कहिले कागजी नोटको प्रचलनमा आएको थियो? र यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2002 असोज 1 गते चाहिँ नेपालमा पहिलो पटक कागजी नोटको प्रचलनमा आएको थियो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 6, नेपाल राष्ट्र ब्याङ्कमा कति महाशाखा रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। नेपाल राष्ट्र ब्याङ्कमा कति महाशाखा रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। र यसको राइट एन्सर रहेको छ अप्सन ए 2वटा। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 7, नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनिक संरचना बमोजिम कति इकाइ रहेका छन्? अप्सन ए 1वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। प्रश्न नम्बर 7, नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनिक संरचना बमोजिम कति इकाइ रहेका छन्? अप्सन ए एउटा, अप्सन बी तीनवटा, अप्सन सी चारवटा, अप्सन डी पाँचवटा। र यसको राइट एन्सर रहेको छ अप्सन ए एकवटा। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 8। प्रश्न नम्बर 8, नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नरको नाम के हो? प्रश्न नम्बर 8, नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नरको नाम के हो? Option A Mahaprasad Gautam, option B Mahaprasad Rijal, option C Mahaprasad Adhikari, option D Mahaprasad Nepal. प्रश्न नम्बर 8, नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नरको नाम के हो? Option A Mahaprasad Adhikari, option A Mahaprasad Gautam, option B Mahaprasad Rijal, option C Mahaprasad Adhikari, option D Mahaprasad Nepal. र यसको राइट एन्सर रहेको छ अप्सन सी महाप्रसाद अधिकारी। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 9, नेपाल राष्ट्र ब्याङ्कको संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। प्रश्न नम्बर 9, नेपाल राष्ट्र ब्याङ्कको संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। र यसको राइट एन्सर रहेको छ अप्सन डी सहायक सेवा समूह। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 10, नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभाग तलका मध्ये कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। प्रश्न नम्बर 10, नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभाग तलका मध्ये कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। र यसको राइट एन्सर रहेको छ अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूहभित्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभाग समूहभित्र पर्दछ है त। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ऋण व्यवस्थापन विभाग तलका मध्ये कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। प्रश्न नम्बर 11, नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ऋण व्यवस्थापन विभाग तलका मध्ये कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह। र यसको राइट एन्सर रहेको छ अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति। नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ऋण व्यवस्थापन विभाग मौद्रिक तथा विदेशी विनिमय नीति समूहभित्र पर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 12, नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग तलका मध्ये कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। प्रश्न नम्बर 12, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक व्यवस्थापन विभाग तलका मध्ये कुन समूह अन्तर्गत पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। र यसको राइट एन्सर रहेको छ अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह चाहिँ नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग मध्ये भित्र पर्दछ ब्याङ्किङ व्यवस्थापन समूह। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 13। प्रश्न नम्बर 13, नेपाल राष्ट्र ब्याङ्कको जनशक्ति व्यवस्थापन विभाग कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह।
प्रश्न नम्बर 13, नेपाल राष्ट्र ब्याङ्कको जनशक्ति व्यवस्थापन विभाग कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। र यसको राइट एन्सर रहेको छ अप्सन डी सहायक सेवा समूह। नेपाल राष्ट्र ब्याङ्कको जनशक्ति व्यवस्थापन विभाग समूहभित्र सहायक सेवा समूह पर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 14, नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि महाशाखा तलका मध्ये कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। प्रश्न नम्बर 14, नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि महाशाखा तलका मध्ये कुन समूहभित्र पर्दछ? अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बी ब्याङ्किङ व्यवस्थापन समूह, अप्सन सी नियमन तथा सुपरिवेशन समूह, अप्सन डी सहायक सेवा समूह। र यसको राइट एन्सर रहेको छ अप्सन डी सहायक सेवा समूहभित्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि महाशाखा समूहभित्र पर्दछ है त। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 15। प्रश्न नम्बर 15, नेपाल राष्ट्र ब्याङ्कका कतिवटा प्रदेश स्थित कार्यालयहरू छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। प्रश्न नम्बर 15, नेपाल राष्ट्र ब्याङ्कका कतिवटा प्रदेश स्थित कार्यालयहरू छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। र यसको राइट एन्सर रहेको छ अप्सन बी 8वटा। नेपाल राष्ट्र ब्याङ्कका 8वटा प्रदेश स्थित कार्यालयहरू छन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 17, रोटीको बास्केट भनेर चिनिने राष्ट्र कुन हो? प्रश्न नम्बर 17, रोटीको बास्केट भनेर चिनिने राष्ट्र कुन हो? Option A Ukraine, option B Europe, option C रुस, अप्सन डी बेल्जियम। प्रश्न नम्बर 17, रोटीको बास्केट भनेर चिनिने राष्ट्र कुन हो? Option A Ukraine, option B Europe, option C रुस, अप्सन डी बेल्जियम। र यसको राइट एन्सर रहेको छ अप्सन ए युक्रेन चाहिँ रोटीको बास्केट भनेर चिनिने राष्ट्र हो। अब प्रश्न नम्बर 18, ग्राहक पहिचान केवाइसी अनिवार्य भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? प्रश्न नम्बर 18, ग्राहक पहिचान केवाइसी अनिवार्य भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? अप्सन ए बेलायत, अप्सन बी चीन, option C Bharat, option D America. र यसको राइट एन्सर रहेको छ अप्सन सी भारत। ग्राहक पहिचान केवाइसी अनिवार्य भर्नुपर्ने व्यवस्था चाहिँ भारत देशबाट सुरु भएको हो। अब प्रश्न नम्बर 19, सर्वप्रथम एसएमएस ब्याङ्किङ सेवा प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? प्रश्न नम्बर 19, सर्वप्रथम एसएमएस ब्याङ्किङ सेवा प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? Option A Kumari bank, option B Himalayan bank, option C Laxmi bank, option D Siddhartha bank. प्रश्न नम्बर 19, सर्वप्रथम एसएमएस ब्याङ्किङ सेवा प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? Option A Kumari bank, option B Himalaya bank, option C Laxmi bank, option D Siddhartha bank. र यसको राइट एन्सर रहेको छ अप्सन सी लक्ष्मी ब्याङ्क चाहिँ सर्वप्रथम एसएमएस ब्याङ्किङ सेवा प्रयोगमा ल्याउने ब्याङ्क हो लक्ष्मी ब्याङ्क। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 20, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option A June 3, option B June 5, option C June 7, option D June 10। प्रश्न नम्बर 20, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option A June 3, option B June 5, option C June 7, option D June 10। र यसको राइट एन्सर रहेको छ अप्सन बी जुन 5 गते चाहिँ जुन 5 तारिकमा चाहिँ विश्व वातावरण दिवस मनाइन्छ। अब प्रश्न नम्बर 21, मङ्गल ग्रहमा कतिवटा उपग्रहहरू छन्? प्रश्न नम्बर 21, मङ्गल ग्रहमा कतिवटा उपग्रह छन्? अप्सन ए एउटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। प्रश्न नम्बर 21, मङ्गल ग्रहमा कतिवटा उपग्रह छन्?
अप्सन ए एउटा, अप्सन बी दुईटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। र यसको राइट एन्सर रहेको छ अप्सन बी दुईवटा चाहिँ मङ्गल ग्रहमा उपग्रह छन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 22, विश्वमा सबैभन्दा बढी कफी खेती हुने देश कुन हो? प्रश्न नम्बर 22, विश्वमा सबैभन्दा बढी कफी खेती हुने देश कुन हो? अप्सन ए चीन, option B Brazil, option C Indonesia, option D Ethiopia. र यसको राइट एन्सर रहेको छ अप्सन बी ब्राजिलमा चाहिँ विश्वमा सबैभन्दा बढी कफी खेती हुने गर्दछ है त साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 23, आसियन देशहरूमा सबैभन्दा बढी धेरै प्रति व्यक्ति आम्दानी भएको मुलुक कुन हो? Option A Laos, option B Myanmar, option C Singapore, option D Thailand. प्रश्न नम्बर 23, आसियन देशहरूमा सबैभन्दा धेरै प्रति व्यक्ति आम्दानी भएको मुलुक कुन हो? Option A Laos, option B Myanmar, option C Singapore, option D Thailand. र यसको राइट एन्सर रहेको छ अप्सन सी सिङ्गापुरमा चाहिँ सिङ्गापुर आसियन देशहरूमा सबैभन्दा धेरै प्रति व्यक्ति आम्दानी हुने मुलुक हो है सिङ्गापुर। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 24, वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति कसले गर्ने व्यवस्था छ? प्रश्न नम्बर 24, वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति कसले गर्ने व्यवस्था छ? अप्सन ए अर्थमन्त्री, option B governor, option C अदालत, अप्सन डी नेपाल सरकार। प्रश्न नम्बर 24, वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति कसले गर्ने व्यवस्था छ? अप्सन ए अर्थमन्त्री, option B governor, option C अदालत, अप्सन डी नेपाल सरकार। र यसको राइट एन्सर रहेको छ अप्सन बी गभर्नरले चाहिँ वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति गभर्नरले गर्ने व्यवस्था छ। अब प्रश्न नम्बर 25, ब्याङ्क अफ युनाइटेड स्टेट्सको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 25, ब्याङ्क अफ युनाइटेड स्टेट्सको स्थापना कहिले भएको हो? Option A 1781 AD, option B 1771 AD, option C 1791 AD, option D 1795 AD. प्रश्न नम्बर 25, ब्याङ्क अफ युनाइटेड स्टेट्सको स्थापना कहिले भएको हो? Option A 1781 AD, option B 1771 AD, option C 1791 AD, option D 1795 AD. र यसको राइट एन्सर रहेको छ अप्सन सी 1791 एडीमा चाहिँ ब्याङ्क अफ युनाइटेड स्टेट्सको स्थापना भएको हो। अब प्रश्न number 26, goddess of love and beauty उपनामले चिनिने ग्रह कुन हो? प्रश्न number 26, goddess of love and beauty उपनामले चिनिने ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Prithvi, option D Mangal. प्रश्न number 26, goddess of love and beauty उपनामले चिनिने ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Prithvi, option D Mangal. र यसको राइट एन्सर रहेको छ अप्सन बी शुक्र ग्रह चाहिँ goddess of love and beauty उपनामले चिनिने ग्रह हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 27, रेड प्लानेट उपनाम दिएको ग्रह कुन हो? Option A Shani, option B Mangal, option C Arun, option D Varun. प्रश्न नम्बर 27, रेड प्लानेट उपनाम दिएको ग्रह कुन हो? Option A Shani, option B Mangal, option C Arun, option D Varun. र यसको राइट एन्सर रहेको छ अप्सन बी मङ्गल ग्रहलाई चाहिँ रेड प्लानेट उपनाम दिएको ग्रह चाहिँ मङ्गल हो है। रेड प्लानेटको नामले चिनिन्छ मङ्गल ग्रहलाई। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 28, असफल तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ? Option A Budh, option B Shani, option C Varun, option D Arun. असफल तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ? Option A Budh, option B Shani, option C Varun, option D Arun. र यसको राइट एन्सर रहेको छ अप्सन डी अरुण।
असफल तारा भन्नाले अरुण ग्रहलाई चिनिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 29, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? प्रश्न नम्बर 29, सूर्यको अवलोकन गर्न सक्ने यन्त्रलाई के भनिन्छ? Option A heliograph, option B telescope, option C helescope, option D telegraph. र यसको राइट एन्सर रहेको छ अप्सन सी हेलिस्कोप। सूर्यको अवलोकन गर्ने सकिने यन्त्रलाई हेलिस्कोप भनिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? प्रश्न नम्बर 30, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? Option A shooting star, option B falling star, option C fireball, option D shooting ball. प्रश्न नम्बर 30, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? Option A shooting star, option B falling star, option C fireball, option D shooting ball. र यसको राइट एन्सर रहेको छ अप्सन सी फायरबल भनिन्छ। ठुलो र चहकिलो उल्कापातलाई फायरबल भनिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न number 31, buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ? अप्सन ए रुस, option B Italy, option C Ukraine, option D Belgium. प्रश्न नम्बर 31, बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? अप्सन ए रुस, option B Italy, option C Ukraine, option D Belgium. र यसको राइट एन्सर रहेको छ option D Belgium. Buffer zone of Europe भनेर बेल्जियम देशलाई चिनिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 32, युफ्रेतस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? प्रश्न नम्बर 32, युफ्रेतस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? Option A London, option B Doha, option C Baghdad, option D Sydney. प्रश्न नम्बर 32, युफ्रेतस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? Option A London, option B Doha, option C Baghdad, option D Sydney. र यसको राइट एन्सर रहेको छ अप्सन सी बगदाद। युफ्रेतस र टिग्रिस नदीको दोभानमा रहेको सहर बगदाद हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 33, नाइल नदीको वरदान भन्नाले कुन देशलाई चिनिन्छ? Option A Greece, option B Italy, option C Egypt, option D Saudi Arab. Nile नदीको वरदान भन्नाले कुन देशलाई चिनिन्छ? Option A Greece, option B Italy, option C Egypt, option D Saudi Arab. यसको राइट एन्सर रहेको छ अप्सन सी इजिप्ट। नाइल नदीको वरदान भन्नाले इजिप्ट देशलाई चिनिन्छ। पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद र भिडियो मन परेमा लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला र साथीहरूसँग यो भिडियो सेयर अवश्य गर्नुहोला र हजुरको सेयरले गर्दा साथीहरूलाई सहयोग हुन सक्छ र लाइक, कमेन्ट, सब्सक्राइबले हामीलाई उत्प्रेरणा मिल्ने गर्दछ। हस्त, धन्यवाद।